निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा अनुसन्धानमा खटिएका प्रहरी कर्मचारीमाथि छानबिन गर्न प्रहरीकै।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्लाट खामकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 महिना हुनै लाग्यो। साउन 10 गते बलात्कारपछि उनको हत्या भएको थियो। साउन 11 गते निर्मलाको शव गाउँ नजिकैको उखुबारीमा फेला परेको थियो। साउन 11 गतेदेखि नै अनुसन्धानमा जुटेको कञ्चनपुर प्रहरीले अहिलेसम्म घटनामा संलग्न अपराधीबारे कुनै ठोस प्रमाण जुटाउन सकेको छैन। अझैसम्म खासै ठोस प्रमाण फेला पार्न सकेन कञ्चनपुरका प्रहरी प्रमुख कुबेर कडायतले भने। गहन ढङ्गले अनुसन्धान भइरहेको छ, तर अपराधी को हुन् भन्ने स्पष्ट भइसकेको छैन। उनले अनुसन्धानमा संलग्न टोलीले घटनाबारे विभिन्न माध्यमबाट प्राप्त हुने सूचनालाई पछ्याउँदै सूक्ष्म ढङ्गले अनुसन्धान गरिरहेको दावी गरे। पत्र पत्रिका, सामाजिक सञ्जाल, बजारका चर्चा समेतलाई सूचना मानेर प्रहरीले अनुसन्धान गरिरहेको छ, उनले भने। अपराधी पत्ता लाग्न जति ढिलो हुँदै गएको छ त्यति अनुरूप ढिलो जसो विभिन्न कोणबाट थप आशंका देखा पर्न थालेका छन्। पछिल्लो घटनाक्रममा प्रहरी हेडक्वार्टरले जसरी एकपछि अर्को उच्च अधिकृत नेतृत्वमा छानबिन समिति गठन गर्दै गएको छ, त्यसबाट घटनाको सुरुको अनुसन्धानमा व्यापक त्रुटि भएको छर्लङ्गै हुँदै गएको देखिन्छ। प्रहरी नायब महानिरीक्षक धीरु बस्यात नेतृत्वमा समितिलाई घटनाको प्रारम्भिक अनुसन्धानमा संलग्न सबै दर्जाका प्रहरीमाथि छानबिन गर्ने काम तोकेपछि यतिबेला प्रहरीलाई सङ्गठनभित्रैका प्रमाण नष्ट गर्ने दोषी पत्ता लगाउने काम पनि थपिएको छ। हो, अहिले तत्कालीन एसपीका अङ्गरक्षक, गाडी चालकदेखि निर्मला घटनाको सुरुको अनुसन्धानमा संलग्न र मुद्दासँग संलग्न रहेका सबै तहका प्रहरीलाई केन्द्रमा झिकाइएको छ। एसपी कडायतले भने उनीहरू केही काठमाडौँमै थिए, केही सोमबार जाँदैछन्। उनका अनुसार सबै मिलाएर करिब 15 जना जति केन्द्रमा झिकाइएका हुन्। प्रारम्भिक अनुसन्धानमा प्रहरीले प्रमाण नष्ट गरेको आरोपमा सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोग गिरियाका सहसचिव नेतृत्वको उच्चस्तरीय टोली तथा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल स्वयंले महेन्द्रनगरमा पत्रकार सम्मेलन तथा सार्वजनिक कार्यक्रममै उल्लेख गरेका हुन्। घटनाका सम्बन्धमा जनचासोको विषय भने सुरुको अनुसन्धानदेखि नै प्रमाणहरू ढाकछोप र नष्ट गर्ने काम किन र कसलाई जोगाउन गरिएको भन्नेतिर नै केन्द्रित रहेको छ। घटनाको वास्तविकता पत्ता लगाउने भन्दा विभिन्न समिति र उपसमिति गठन गर्नेमै समय खेर गइरहेको पनि स्थानीयको आरोप छ। घटनाको अनुसन्धान अधिकृत कञ्चनपुर प्रहरीका डीएसपी कृष्णराज ओझा पनि विभिन्न कोणबाट अनुसन्धान भइरहे पनि अझै नजिक पुग्न नसकिएको बताउँछन्। हामीले शङ्कास्पद व्यक्तिहरूसँग सोधपुछ गर्ने, निगरानी गर्ने काम गरिरहेका छौँ, डीएसपी ओझाले भने। तर हामी अझै पनि घटना नजिक पुग्न सकेका छैनौँ। घटनास्थल नजिकै नेपाली सेनाको ब्यारेक छ। स्थानीयले घटनामा सेनाकै व्यक्तिको हात हुन सक्ने आशंका पनि गरेका छन्। तर प्रहरीले अहिलेसम्म त्यतातिर अनुसन्धान सुरु नगरिएको जनाएको छ। आवश्यक परे सेनातर्फ पनि अनुसन्धान सुरु गर्न सकिन्छ, ओझाले भने। अहिलेसम्मको अनुसन्धानले यस्तो आवश्यकता देखाएको छैन। प्रहरीले डीएनए परीक्षणका लागि नमुना दिएको निलम्बित एसपी डिलेराज विष्टका छोरा किरण र महेन्द्रनगरकै स्थानीय आयुष विष्टलाई पनि निगरानीमा राखिएको ओझाले बताए। उनीहरू महेन्द्रनगरमै रहेको र त्यहाँबाट नमुना लिएर प्रहरी प्रधान कार्यालय पठाइएको छ। यही घटनाको अनुसन्धानका लागि एसएसपी नेतृत्वको केन्द्रीय अनुसन्धान ब्युरो र प्रहरी प्रधान कार्यालयको टोली समेत यही काम गरिरहेको छ। यसका साथै आइतबार मात्रै डीआईजी नेतृत्वमा 9 सदस्यीय छानबिन तथा अनुसन्धान टोली गठन भएको छ। तर समिति थपेर पनि अनुसन्धानमा खासै प्रगति नभएको विगतमा पनि नदेखिएकोले स्थानीयहरू बताउँछन्। यद्यपि डीआईजी नेतृत्वको टोली भने अनुसन्धानका क्रममा प्रमाण ढाकछोप र नष्ट गर्ने प्रहरीमाथि छानबिन गर्न गठन गरिएको जनाइएको छ। समिति र टोली मात्रै थपेर हुँदैन, अनुसन्धान संवेदनशील हुनु पर्यो, नागरिक समाज कञ्चनपुरका संयोजक भवराज रेग्मीले भने। बलात्कारपछि हत्या गरिएको घटना अनुसन्धानमा पनि यत्तिको लापरवाही हुनु ठूलो कमजोरी हो। उनले प्रशासनिक निकायले सक्षमता देखाउने बेला समेत भएकाले घटनाको सत्य तथ्य अनुसन्धानसँगै यसमा लापरवाही गर्नेमाथि समेत कारवाही अगाडि बढाउनु पर्ने बताए। लापरवाही गर्नेबाट पनि केही खोल्न सक्ने उनले बताए। घटना लगत्तै देखा परेका निर्मलाका मामा नाता पर्ने तीर्थराज भण्डारी दाह संस्कारपछि बेखबर छन्। सुरुमा हत्यारा पत्ता नलागेसम्म दाह संस्कार गर्नु हुँदैन भन्ने उनी दोस्रो दिन आफै एक्लै भए पनि भान्जीको दाह संस्कार गर्छु भनेर तम्सिएका थिए। दिदी र भिनाजु निर्मलाका बुबा आमा छोरीका लागि न्याय माग्न काठमाडौँ पुगेका छन्। तीर्थराज भने मोबाइल स्विच अफ गरेर पहाड घर बडुर पुगेका छन्।
कञ्चनपुरका प्रहरी प्रमुख एसपी कडायत तीर्थराजसँग सामान्य सोचबुझदेखि टेलिफोन कल डिटेल लिने काम भएको बताउँछन्। शङ्का लाग्ने आधार चाहियो, आधार देखिए अनुसन्धानको दायरामा ल्याउँछौँ, उनले भने।